ग्लोबल आइएमई बैंकद्वारा कोहलपुरमा विद्युतीय शवदाह गृह निर्माणलाई 20 लाख सहयोग। ग्लोबल आइएमई बैंक लिमिटेडले कोहलपुर नगरपालिकामा विद्युतीय शवदाह गृह निर्माणका लागि 20 लाख सहयोग गरेको छ। ग्लोबल आइएमई बैंकको लुम्बिनी प्रदेश प्रमुख शान्ता शिवाकोटीले कोहलपुर नगरपालिकामा कार्यवाहक नगर प्रमुख संगीता सुवेदीलाई एक समारोहका बीच उक्त सहयोग हस्तान्तरण गर्नुभएको हो। कोहलपुर नगरपालिका र आसपासका नागरिकका लागि सरल, सहज तथा कम खर्चिलोमा विद्युतीय शवदाह गर्नको लागि कोहलपुर नगरपालिका वडा नम्बर 11 स्थित डुडुवा खोला र रोहिणी खोलाको सङ्गम स्थलमा विद्युतीय शवदाह गृह निर्माणको काम सुरु भइरहेको कार्यवाहक नगर प्रमुख सुवेदीले बताउनुभयो। साथै बैंकका लुम्बिनी प्रदेश प्रमुख शान्ता शिवाकोटीले बैंकको यस सहयोगले वातावरणीय असर कम हुने विश्वास बैंकले लिएको जानकारी दिनुभयो। बैंकले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न परियोजनाहरू छनौट गरी काम गरिरहेको छ। ग्लोबल आइएमई बैंक ग्लोबल फाइनान्सको बेस्ट बैंक अवार्ड 2024 तथा Euro Money Award for Excellence 2024 अन्तर्गतका दुई विधाबाट नेपालको सर्वश्रेष्ठ बैंकको रूपमा सम्मानित बैंक हो। साथै ग्लोबल आइएमई बैंक विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट फरक फरक विधामा सम्मानित भएको छ।